धर्म, कर्म र राजनीति, मोदी कूटनीति।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी दुई दिने राजकीय भ्रमणको लागि यतिबेला नेपालमा छन् र जनकपुरबाट उनी काठमाडौँको लागि प्रस्थान गरिसकेका छन् र जनकपुर विमानस्थलबाट काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको लागि उडान भरेका मोदी अब केही समयपछि नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुग्नेछन् र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल वरिपरिको अवस्था के छ, त्यहाँभित्रको अवस्था के छ, सुरक्षा अवस्था के छ, यो विषयमा जानकारी गराउनको लागि यति बेला संवाददाता दीपक अर्याल हाम्रो सम्पर्कमा हुनुहुन्छ। दीपक, हामीलाई जानकारी गराउनुहोस्, अबको केही समयपछि मात्र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने बताइएको छ, यति बेला त्यहाँको अवस्था के छ?
पक्कै पनि मदन, यतिखेर हामी यो त्रिभुवन विमानस्थलको यो गेट बाहिरी जुन दृश्य, यो जुन यहाँबाट केही समयपछि नरेन्द्र मोदी यो बाटो हुँदै होटल हायात जानुहुन्छ र यही बाहिर हामी रहेका छौँ। र यहाँ यतिखेर बाहिरको अवस्था, बाहिरको यो जुन त्रिभुवन विमानस्थलको बाहिरको कुराकानी गर्नुपर्दा सुरक्षा व्यवस्थालाई निकै चुस्त दुरुस्त बनाइएको छ भने बाहिरी गेटहरूमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका फोटाहरू र सन्देशहरू सहितका तस्बिरहरू र स्वागतका गेटहरूले सजाइएको छ यो एयरपोर्टको बाहिरको परिदृश्यलाई। अनि सुरक्षा व्यवस्थालाई निकै चुस्त दुरुस्त पारिएको छ भने यहाँ यतिखेर यात्रुहरूलाई यहाँ आवत जावत गर्ने सर्वसाधारणहरूलाई हिडुल गर्नका लागि निकै बन्द गरिएको छ भने वरपर रहेका पसलहरूलाई पनि पूर्ण रूपमा बन्द गराइएको छ। र यता केही क्षेत्रमा, केही भागमा भारतीय प्रधानमन्त्री जुन नरेन्द्र मोदीको स्वागतका लागि सर्वसाधारणहरू आइरहेको र भेला भएको पनि हामीले दृश्यमा देखिरहेका छौँ। र विशेष गरी अहिले हेर्ने हो भने सुरक्षा व्यवस्थालाई, राजधानीको सुरक्षा व्यवस्थापनलाई निकै कडा बनाइएको हामीले केही समय अगाडि महानगरीय प्रहरी परिसर मेट्रोका प्रवक्ताले, निमित्त प्रमुखले पनि हामीलाई जानकारी गराउनु भएको थियो। र सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त पारिएको छ। जुन नरेन्द्र मोदीको जुन अहिले चाहिँ अब केही समयपछि 1:30 बजे काठमाडौँ आउने भन्ने कुरा थियो, तर केही समय ढिला भएको छ र त्यो हिसाबले सुरक्षा व्यवस्थापनलाई निकै चुस्त दुरुस्त पारिएको छ। र अर्कातर्फ हेर्ने हो भने बिहानदेखि नै हवाई चाहिँ जुन सेनाको हवाई गस्ती भइरहेको छ र केही समय अगाडि पनि र बिहानदेखि नै यो उपत्यकाको सुरक्षा व्यवस्था र नरेन्द्र मोदी आवत जावत गर्ने स्थानहरूमा चाहिँ सेनाले हवाई गस्ती पनि गरिरहेको छ। र यो विषयमा हामीले
दीपक, जस्तो यहाँले जानकारी गराउनु भयो, खास गरी सुरक्षा व्यवस्था निकै कडा पारिएको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय प्रधानमन्त्रीलाई स्वागत गर्नको लागि यद्यपि उनलाई स्वागत जनकपुर विमानस्थलमा भइसकेको छ, त्यसपछि पनि उनी त्यहाँपछि हायतमा पुग्नेछ र आज दिनभरिको कार्यक्रम के छ र उनलाई लिनको लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा को को पुग्नेछ नेपालको तर्फबाट सरकारी अधिकारीहरू?
पक्कै पनि सुरक्षा व्यवस्थापनका साथै नरेन्द्र मोदीको जुन यो तेस्रो पटकको भ्रमणलाई चाहिँ विभिन्न सर्वसाधारणले आफ्नो आफ्नो हिसाबले आफ्नो आफ्नो ढङ्गले लिइरहँदाखेरि यहाँ यतिखेर स्वागतका लागि विभिन्न क्षेत्रका व्यक्तित्वहरू, विभिन्न क्षेत्रका सर्वसाधारणहरू, स्कुलका चाहिँ विद्यार्थीहरू, त्यसै गरी शिक्षक शिक्षिका लगायतका चाहिँ ठुलो सङ्ख्यामा नरेन्द्र मोदीको स्वागतका लागि भेला भइरहेको हामीले दृश्यमा देखिरहेका छौँ। र अर्को कुरा गर्ने भने मदन, यतिखेर यो जुन नरेन्द्र मोदीको चाहिँ आगमनसँगै काठमाडौँको ट्राफिक अस्तव्यस्तताको पनि यतिखेर थोरै कुराकानी जोड्नै पर्छ। र यतिखेर ससाना गाडीलाई मात्रै आवत जावत गर्न दिएको छ र ठुला गाडीहरूलाई प्रवेश बन्द गरिएको छ। र यो जुन मुख्य चाहिँ सवारीको टाइमलाई मध्यनजर गर्दै अन्य ठुला गाडीहरूलाई 20 मिनट अगाडि र ससाना गाडीलाई 10 मिनट अगाडिमा रोक्ने भनेर चाहिँ ट्राफिक महाशाखाले जानकारी गराएको थियो। र त्यही अनुसार यतिखेर यो जुन नरेन्द्र मोदी यहाँबाट चाहिँ जुन गार्ड अफ अनर लिइसकेपछि हायात होटलमा जाने कार्यक्रम रहेको छ। र यो मार्ग, यो क्षेत्रमा यतिखेर गाडीहरूलाई पनि ठुला सवारीहरूलाई आवत जावत निषेध गरिएको छ र ससाना गाडीहरूलाई पनि केही समयपछि बन्द गरिने हामीले जानकारी पाएका छौँ। र अन्य रुट मार्गहरू जुन आवत जावत गर्ने रुट मार्गहरू पनि आज अस्त भनौँ व्यवस्थापन चाहिँ अलि समयमै नगर्दाखेरि अलिकति अस्तव्यस्त हुने र केही अगाडि नै आधी घन्टा 20 मिनट अगाडिदेखि नै सवारी रोक्दाखेरि चाहिँ सर्वसाधारणहरूको आक्रोश पनि थियो। हामीले केही समय अगाडि सर्वसाधारणहरूको प्रतिक्रिया पनि लिएका थियौँ र यसरी हेरियो भने जुन नरेन्द्र मोदीको यो आगमनसँगै सुरक्षा व्यवस्थापन र उहाँलाई आइसकेपछि उहाँको स्वागतका लागि चाहिँ भएको व्यवस्थापनका कुराहरूलाई पनि निकै चुस्त दुरुस्त पारिएको छ। हामी केही यहाँ आउनुभएका स्वागतका लागि आउनुभएका सर्वसाधारणको पनि प्रतिक्रिया हामी लिन्छौँ। तपाईँ कहाँबाट आउनुभएको?
सर्लाहीबाट आएको।
सर्लाहीबाट।
हजुर,
आज भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी को चाहिँ नेपाल भ्रमण भइरहेको छ, जनकपुरबाट अहिले आउँदै हुनुहुन्छ। कस्तो लागिरहेछ, कस्तो अनुभूति गरिरहनु भएको छ? उहाँलाई स्वागत गर्न यतिखेर तपाईँ लामबद्ध हुनुहुन्छ।
एकदम खुसी लागिरहेछ। हाम्रो छिमेकी मुलुकको प्रधानमन्त्री हाम्रो देशमा आउँदाखेरि अलिक केही दिन्छ भने अब यसले राम्रो होस् भनेर लागिरहेछ।
यस्तै तपाईँ कहाँबाट हुनुहुन्छ?
हामी नीति अनुसन्धान प्रतिष्ठान नेपालबाट।
जस्तै यो तेस्रो पटक भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमण जुन राजकीय भ्रमण भनिएको छ, धार्मिक भ्रमण भनिएको छ, यतिखेर कसरी हेर्नुभएको छ? स्वागतका लागि यसरी लामबद्ध बस्नुभएको छ, के छ अपेक्षा तपाईँ एउटा सर्वसाधारण भएको हिसाबले?
हामी अत्यन्त उत्साहित छौँ। धार्मिक भ्रमण हुनु दुवै देशका लागि यो सकारात्मक पक्ष हो र अतिथि देवो भवको रूपमा हामी अतिथिलाई स्वागत गर्नु हाम्रो कर्तव्य पनि हो, हाम्रो जिम्मेदारी पनि हो, हाम्रो संस्कृति पनि हो। त्यस कारणले त्यस अर्थमा हामीहरू पडोसीलाई अतिथि सत्कारका लागि यहाँ उभिएका छौँ। हामी अत्यन्तै खुसी छौँ।
भ्रमणलाई कसरी लिनु भएको छ? एउटा सर्वसाधारण भएर हेर्दाखेरि तेस्रो पटक चाहिँ भ्रमण गर्दै हुनुहुन्छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यो नेपालको, र यसै गरी अहिले जुन जनकपुरदेखि आउँदै हुनुहुन्छ र भोलि मुक्तिनाथ जाँदै हुनुहुन्छ, कसरी लिनु भएको छ भ्रमणलाई एउटा सर्वसाधारण भएको हिसाबले यसलाई हेर्दा बुझ्दा नजिकबाट?
सर्वसाधारणको हिसाबले हेर्दाखेरि यो अत्यन्त सकारात्मक छ। एउटा छिमेकी देशको प्रधानमन्त्री छिमेकी देशमा तीन तीन चोटिसम्म भ्रमण गर्नु यो पक्कै पनि यसले हामीहरूलाई दीर्घकालीन फाइदा पुर्याउँछ, सकारात्मक हो। र भारतका प्रधानमन्त्री हाम्रो तीर्थस्थलमा भ्रमण गर्नु हाम्रो तीर्थस्थल पर्यटनको पनि यसले प्रवर्धन गर्छ, हिन्दुत्वलाई दुनियाँभरिमा यसले जागरण पनि गर्छ, एउटा आध्यात्मिक जागरण गर्छ र हामीहरू यसप्रति धेरै नै एउटा सर्वसाधारणको हिसाबले हेर्दा पनि हामी यसप्रति सकारात्मक छौँ र मैले व्यक्तिगत रूपमा पनि यसलाई अत्यन्त सकारात्मक लिएको छु।
पक्कै पनि दर्शकवृन्द, हामीले यो जुन त्रिभुवन विमानस्थलको यो बाहिरी रहेको दृश्यमा जुन नेपालको झण्डा र भारतको झण्डा लिँदै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको स्वागतका लागि लामबद्ध भएका सर्वसाधारणको प्रतिक्रिया पनि लिइरहेका छौँ र विभिन्न क्षेत्रका विभिन्न चाहिँ स्थानबाट यतिखेर यहाँ ठूलो सङ्ख्यामा भारतीय प्रधानमन्त्रीको केही समयपछि अब यहाँ यही मार्ग हुँदै उहाँ होटल हाया जानुहुन्छ र त्यसकै चाहिँ यो जाने क्रममा चाहिँ उहाँलाई स्वागतका लागि चाहिँ यतिखेर विभिन्न क्षेत्रबाट विभिन्न चाहिँ ठाउँबाट विभिन्न स्थानबाट व्यक्तिहरू आउनुभएको छ र हामीले उहाँहरूको प्रतिक्रिया पनि लिइरहेका छौँ। विभिन्न क्षेत्रबाट आउनुभएका व्यक्तिहरूको उहाँहरूले कसरी लिनुभएको छ यो भ्रमणलाई, कसरी चाहिँ हेर्नुभएको छ जुन यो तेस्रो पटक हो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चाहिँ नेपाल भ्रमण। तपाईँ कहाँबाट हुनुहुन्छ?
म यहीँ गौरीघाटबाट छु अनि म चाहिँ हिन्दू स्वयंसेवक सङ्घमा छु। अनि यो अब नेपाल र भारतको सम्बन्धलाई कसरी लिनुपर्छ भने जस्तै हिमालयदेखि लिएर उत्तरमा हिमालय, दक्षिणमा हिन्द महासागर, यो आर्यनहरू हिन्दूहरू जो बस्ने कन्ट्रीहरू छन् त्यहाँ बहुसङ्ख्यक भएकोले उनीहरूले त्यो वसुधैव कुटुम्बकम भन्छन्, विश्व नै एउटा परिवार हो भन्छन्, जसमा सबको हित हुन्छ अनि डेभलप पनि सबैको हुन्छ। त्यसैले हामी दुई देशहरू मात्र नभएर एसियाका सबै देशहरूमा राम्रो सुख शान्ति हुनको लागि यो भ्रमण चाहिँ एकदम फलदायक हुन्छ र फलदायक हुनु पनि पर्छ। र नेपालमा भएको जो हिंसात्मक अनि जो एक आपसमा ग्रुप विशेष भएर जो कार्यक्रमहरू भइरहेको छ अहिले, त्यसलाई अलिकति हटेर राष्ट्रियता, विकास अनि संस्कृति प्रवर्धनलाई यसले ठुलो हात हुन्छ र विकास होस् भन्ने हाम्रो चाहना छ।
पक्कै पनि हामीले स्वागतका लागि बसेका सर्वसाधारणको प्रतिक्रियाहरू लिएका छौँ। यतिखेर जुन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी यतिखेर त्रिभुवन विमानस्थलमा आउने क्रम जारी रहेको छ र उहाँहरूलाई स्वागत गर्न अर्थात् भारतीय प्रधानमन्त्रीको स्वागतका लागि यतिखेर विभिन्न सङ्घ संस्थाहरू र विभिन्न क्षेत्रका व्यक्तित्वहरू, यसैगरी विद्यालयका बालबालिकाहरू लगायत शिक्षक शिक्षिकाहरूको पनि यहाँ ठूलो संख्यामा यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बाहिरी क्षेत्रमा उपस्थित भइरहेको छ र हामीले प्रतिक्रिया पनि लिइरहेका छौँ सर्वसाधारणसँग। के छ भ्रमणलाई कसरी हेर्नुभएको छ, के छ अपेक्षा, कहाँबाट हुनुहुन्छ तपाईँ?
मेरो नाम प्रशान्त शेखर हो। म यहाँ चन्द्रागिरी नगरपालिकाबाट हुँ र आज उहाँको भारतको प्रधानमन्त्रीको यहाँ आगमन हुने कारणले स्वस्फूर्त रूपमा हामी आएको छौँ। यसो एउटा अन्तर्राष्ट्रिय व्यक्तित्व हुनुहुन्छ र नेपाल भारत मैत्रीको लागि पहिलो भारतीय प्रधानमन्त्री हुनुहुन्छ, तेस्रो पटक नेपाल भ्रमण गरिरहनु भएको छ। 19 वर्ष विगतदेखि कुनै पनि भारतीय प्रधानमन्त्री नेपालमा भ्रमण गरिरहेको नभएको अवस्थामा पनि उहाँ नेपाल भारत बीचको राम जानकीदेखिको सम्बन्धलाई कसरी अगाडि बढाउने, कसरी भारत नेपाल चीन तिनटैलाई जोडेर विकासको क्रम अगाडि बढाउने इत्यादि कुराले हामीहरूलाई पनि अलिकति उहाँको दर्शन होस् प्रत्यक्ष रूपमा भनेर यसो आएर यस्तो युग पुरुषको चाहिँ स्वागतमा उभिनु चाहिँ पाएको छौँ। हामी चाहिँ खुसी लागेको छ र उहाँलाई हामी सहृदय रूपमा स्वागत गर्न चाहन्छौँ।
स्वागत गर्नुहुन्छ। हजुर, दर्शकवृन्द, हातमा नेपालको झण्डा यसै गरी भारतको झण्डा लिएर यतिखेर सर्वसाधारणहरू यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो जुन परिसर बाहिर चाहिँ लामबद्ध बस्नुभएको छ र यहाँ हामीले देखिरहेका छौँ तपाईँले झण्डा चाहिँ लिएर स्वागतका लागि बस्नुभएको छ।
आफ्नो।
जुन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यू आउँदै हुनुहुन्छ र कसरी हेर्नुभएको छ भ्रमणलाई, कसरी लिनुभएको छ र स्वागत गर्न यतिखेर यहाँसम्म आइपुग्नु भएको छ, तपाईँ कहाँबाट आउनुभएको?
11, म विराटनगर। हामीले 11 बजेदेखि यता खडा छौँ, तर 11 बजे रातसम्म खडा हुनुको हिम्मत छ। तर अहिले मोदीजी हामीको लागि त यो सौभाग्यको कुरा हो कि ठुलो देशको, हामी छिमेकी देशको प्रधानमन्त्री 3 चोटि हाम्रो देशमा आयो। हाम्रो देशको विकास होस्, दुईटा देशको राम्रो रिलेसन बनोस्, यो हामी नेपालीको फर्स्ट चाहना हो। मोदीजी त हाम्रो पाहुना हो, पाहुनाको स्वागत गर्नको लागि त हामीले पुरै प्रयास गर्नुपर्छ। त्यो कारणले हामीले धेरै खुस छौँ, खुसी लागिरहेछ र भगवान पशुपतिनाथसँग प्रार्थना गरिरहेछौँ दुई देशको सम्बन्ध राम्रो होस्, हाम्रो पनि सम्बन्ध राम्रो होस्, हाम्रो देशको पनि उन्नति और विकास होस्।
हस्, धन्यवाद। र केही शिक्षक शिक्षिका र बालबालिका पनि हामीले देखिरहेका छौँ दृश्यमा। दर्शकवृन्द, बालबालिका र शिक्षक शिक्षिकालाई पनि यहाँ सहभागी गराइएको छ जुन भारतीय प्रधानमन्त्रीको स्वागतका लागि। हामीले केही कुराकानी गर्छौँ। तपाईँ कुन विद्यालयबाट हुनुहुन्छ र यसरी आज चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चाहिँ नेपाल तेस्रो पटक नेपाल भ्रमण भइरहेको छ, कसरी हेर्नुभएको छ, के छ अपेक्षा, कसरी लिनुभएको छ, स्वागत गर्नका लागि यहाँसम्म आउनु भएको छ, कुन विद्यालयबाट हो?
शारदा मावि तिलगङ्गा यहाँ नजिकै छ। अनि यो चाहिँ एयरपोर्टको छेउमा पाएक परेको विद्यालय भए हुनाले चाहिँ यहाँ महानगरबाटै पत्र भए हुनाले हामी यस्तै बच्चाहरू लिएर
कसरी हेर्नुभएको छ चाहिँ भारतीय प्रधानमन्त्रीको भ्रमणलाई, तेस्रो पटक भ्रमण गर्दै हुनुहुन्छ, एउटा सर्वसाधारण शिक्षिका पनि हुनुहुन्छ, के छ अपेक्षा?
पक्कै पनि अब राम्रै हुन्छ जस्तो लागेको छ।
यसरी हेर्ने हो भने मदन, यतिखेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर निकै ठूलो संख्यामा सर्वसाधारणहरू यो जुन माथिको गेटदेखि बाहिरसम्म सर्वसाधारणहरूको भेला भएको छ र नेपाली सेनाको हेलिकप्टरले यतिखेर गस्ती गरिरहेको छ। यो जुन बिहानदेखि नै यो क्षेत्रलाई सुरक्षालाई मध्यनजर गर्दै बिहानदेखि गस्ती गरिरहेको थियो नेपाली सेनाको हेलिकप्टरले र यतिखेर दृश्यमा हामी देखाउने प्रयास गर्दैछौँ। यो जुन नेपाली सेनाको हेलिकप्टरले यतिखेर यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो क्षेत्रलाई गस्ती समेत गरिरहेको छ र बाहिर निकै ठूलो संख्यामा सुरक्षाकर्मीहरू परिचालन गरिएको छ भने र स्वागतका लागि पनि निकै व्यवस्थित तवरले विभिन्न क्षेत्रका।
दीपक, जस्तो यहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको स्वागतका लागि रहेका नागरिकहरूसँग पनि प्रतिक्रिया लिनुभयो, उनीहरूले पनि दुई देशको सम्बन्ध थप मजबुत बन्नुपर्ने, सौहार्दपूर्ण सम्बन्ध हुनुपर्ने बताए। खास गरी मोदी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलपछि सिधै हायतमा जाने र त्यहाँ एकैछिन आराम गरिसकेपछि अन्य कार्यक्रमहरूमा सहभागी हुने भनेर बताइएको छ। आजको लागि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका कार्यक्रमहरू के के छन्? भारतीय प्रधानमन्त्रीले आज को को व्यक्तिलाई भेट्दै हुनुहुन्छ र समग्र कार्यक्रम आजको कार्यक्रम के छ?
र अब पक्कै पनि त्रिभुवन विमानस्थलमा ओर्लिसकेपछि उहाँलाई गार्ड अफ अनर लगत्तै यो जुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो मार्ग हुँदै उहाँ होटल हयातमा पुग्ने चाहिँ जानकारी रहेको छ हामीलाई। र त्यसपछि विशेष गरी त्यसपछि चाहिँ विमानस्थलबाट हयात होटलमा पुगिसकेपछि फेरि केही समयपछि टुडीखेलमा पनि उहाँ सहभागी हुने, टुडीखेलको कार्यक्रममा पनि सहभागी हुने र त्यसपछि शीतल निवास र विभिन्न दलका नेताहरूसँग भेटघाटका लागि द्वारिका होटल पुग्ने भएर हामीले जानकारी पाएका छौँ। र यसरी चाहिँ हेर्ने हो भने बेलुकासम्म चाहिँ उहाँको कार्यतालिका चाहिँ यसरी चाहिँ तोकिएको छ र त्यही अनुरूप त्यही हिसाबले काठमाडौँको सुरक्षा व्यवस्था, ट्राफिक व्यवस्थापनलाई पनि व्यवस्थापन गर्ने प्रयास गरिएको छ। मदन,
दीपक, जस्तो यहाँले जानकारी गराउनुभयो, होटल हायतपछि सिधै सैनिक मञ्चमा गार्ड अफ अनरको लागि जाने, त्यसपछि उपराष्ट्रपति हुँदै राष्ट्रपतिसँग शिष्टाचार भेट, त्यसपछि होटल द्वारिकाजमा प्रधानमन्त्रीसँग वान टु वान भेटवार्तापछि संयुक्त पत्रकार सम्मेलन पनि आजै गर्ने र अन्य राजनैतिक दलका नेतालाई पनि भेट्ने भनेर बताइएको छ। यी भेटघाटहरूमा के के कुराहरूको विषयमा छलफल हुन सक्छ, यो विषयमा केही जानकारी छ?
पक्कै पनि यहाँ सर्वसाधारणसँगको प्रतिक्रिया र केही दिन अगाडि आउँदाखेरि पनि जुन नरेन्द्र मोदीले ट्विट मार्फत पनि जुन यो आपसी भ्रमणले एउटा आत्मीयता, मैत्री र शताब्दीौँ पुरानो चाहिँ दुई देशबीचको सम्बन्धलाई चाहिँ यो तेस्रो पटकको भ्रमणले थप प्राङ्गण बनाउने एउटा अपेक्षा नेपाली जनताले र भारतीय जनताले पनि गरेको जुन चाहिँ विश्वास व्यक्त गर्नुभएको थियो ट्विट मार्फत। र यो भ्रमणलाई पनि यदि हामीले हेर्ने हो भने जुन दुई दिने राजकीय भ्रमणलाई एउटा चाहिँ जुन प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमण लगत्तै र उहाँको निमन्त्रणामा जुन प्रधानमन्त्री नरेन्द्र मोदीले आजबाट जुन नेपालको दुई दिने भ्रमण गर्दै हुनुहुन्छ र त्यो एउटा तेस्रो पटक र त्यसमाथि पनि विभिन्न धार्मिक स्थलदेखि लिएर चाहिँ जुन मुक्तिनाथदेखि लिएर जनकपुरसम्म जुन धार्मिक हिसाबले पनि र यसै गरी एउटा जुन हाम्रो जुन बस थियो, जुन अयोध्यासम्मको चाहिँ एउटा बसको पनि सेवा आजबाट सुरु गरिएको छ औपचारिक रूपमा आजबाट। र त्यो हिसाबले एउटा आत्मीयता, यसै गरी एउटा मैत्रीता र एउटा चाहिँ लामो जुन नेपाल भारतको सम्बन्ध रोटी और बेटीका है भनेर जुन हामीले भन्छौँ त्यो खालको सम्बन्धलाई चाहिँ थप प्राङ्गण हुने, थप मजबुत बन्ने यो भ्रमणले भन्ने अपेक्षा चाहिँ सर्वसाधारण अनि यसै गरी दुवै देशका चाहिँ उच्च राजनीतिक नेतृत्वहरूले पनि गरेको हामीले देखेका छौँ। र यसै गरी अर्को राजनीतिमा हेर्ने हो भने जुन एउटा विकासका आकांक्षाहरू, विकासका कुराहरू र यसै गरी जुन अरुण तेस्रोको पनि सम्झौता र आज जुन उद्घाटन हुँदैछ त्यसले पनि अब थप नेपाल र भारतको सम्बन्धले आगामी दिनमा आर्थिक विकासतर्फ पनि नेपालले चाहिँ अब थप आर्थिक विकासका लागि चाहिँ उन्मुख हुने या अगाडि बढ्ने भन्ने अपेक्षा पनि यतिखेर जनमानसमा र सर्वसाधारणमा रहेको छ। त्यो हिसाबले हेर्ने हो भने निकै नै यो तेस्रो पटकको भ्रमणलाई जुन योभन्दा अगाडि पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले मुक्तिनाथ र जनकपुरमा जाने चाहना व्यक्त गर्दा गर्दै पनि सम्भव भएको थिएन र यो पटक जुन जनकपुरबाट चाहिँ भारत नेपालको भ्रमण सुरु भएर अहिले जुन आज काठमाडौँ र भोलि मुक्तिनाथ पुगेसँगै यसले धार्मिक, सामाजिक र आर्थिक लाभ चाहिँ दुवै देशका चाहिँ सर्वसाधारणले जनताले गर्ने अपेक्षा यतिखेर लिएको छ। मदन,
दीपक, जस्तो जनकपुरमा भारतीय प्रधानमन्त्री मोदीको जहाज अवतरण भइसकेपछि, विमान अवतरण भइसकेपछि त्यहाँ रक्षा मन्त्री त्यस्तै गरी प्रदेश नम्बर 2 का मुख्यमन्त्रीले उनको स्वागत गरेका थिए र प्रधानमन्त्री केपी शर्मा ओली पनि जनकपुर पुग्नु भएको थियो, पूजा आजामा सँगै हुनुहुन्थ्यो दुवैजना प्रधानमन्त्री। अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मोदीको स्वागतका लागि को को पुग्नेछन् अथवा उहाँ सामान्य रूपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणपछि सिधै होटल हायत पुग्नुहुनेछ?
पक्कै पनि त्रिभुवन विमानस्थलमा यतिखेर परराष्ट्र मन्त्री प्रदीप गेवालीले उहाँलाई स्वागत गर्ने चाहिँ हामीले जानकारी प्राप्त गरेका छौँ र केही समय अगाडि मात्रै प्रधानमन्त्री केपी शर्मा ओली आइसक्नु भएको छ र उहाँलाई त्रिभुवन विमानस्थलमा भने परराष्ट्र मन्त्री प्रदीप गेवालीले स्वागत गरेपछि आजै दिवाभोज हायात होटलमा व्यवस्था गरिएको छ र दिवाभोजपछि परराष्ट्र मन्त्री गेवालीले मोदीसँग करिब 15 मिनट शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम रहेको छ र त्यसपछि अपराह्न समयमा मोदीको सम्मानमा नेपाली सेनाले टुडी खेलमा जुन गार्ड अफ अनर दिनेछ र मोदीलाई त्यसपछि प्रधानमन्त्री ओलीले पनि त्यहाँ पनि स्वागत गर्ने भन्ने जानकारी प्राप्त भएको छ। र जुन त्यस लगत्तै चाहिँ जुन बेलुका द्वारिका होटलमा जुन विभिन्न राजनीतिक दलका चाहिँ नेतृत्वहरूसँग छलफल को कार्यक्रम पनि रहेको छ र यतिखेर भने त्रिभुवन विमानस्थलमा उहाँ आएसँगै उहाँलाई चाहिँ परराष्ट्र मन्त्री प्रदीप गेवालीले उहाँको स्वागत गर्ने र उहाँलाई यहाँ जुन अति विशिष्ट कक्षमा उहाँको स्वागत गर्ने हामीले जानकारी प्राप्त गरेका छौँ। मदन,
दीपक, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गेट बाहिरको अवस्था हेर्दाखेरि निकै सुरक्षाकर्मी, त्यस्तै गरी स्वागतका लागि नागरिकहरू पनि बसिराखेको देखिन्छ। त्यहाँ पत्रकारहरूको उपस्थिति कस्तो छ? त्यस्तै गरी भारतीय पत्र पत्रिका, त्यस्तै गरी टेलिभिजनहरूले पनि यो खबरलाई र प्रधानमन्त्रीको नेपाल भ्रमणलाई निकै प्रमुखताको साथमा खबरहरू सम्प्रेषण गरिराखेका छन्। उनीहरूको उपस्थिति कस्तो छ, यो विषयमा पनि जानकारी गराउनुहोस् न।
मैले प्रष्ट रूपमा सुन्न सकिरहेको छैन। यो हेलिकप्टरले माथि गस्ती गरिरहेको छ र विशेषतः भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको यो तेस्रो पटक नेपालको राजकीय भ्रमणलाई यतिखेर हेर्ने हो भने धेरै नै धार्मिक को चाहिँ हिसाबले सर्वसाधारणले चाहिँ लिएका छन्। धार्मिक हिसाबले जुन एउटा चाहिँ धार्मिक सद्भाव थप मजबुत बनाउने यो भ्रमणले भन्ने अपेक्षा धेरै सर्वसाधारणको यहाँ हामीले उहाँहरूको प्रतिक्रिया लिँदाखेरि पाएका छौँ। र यतिखेर यहाँ यो जुन भिड, यो सर्वसाधारणको सङ्ख्या हेर्ने हो भने पक्कै पनि दुई छिमेकी मुलुकबीच निकै लामो सम्बन्ध रहेको छ र त्यो सम्बन्धलाई थप कायम गर्नुपर्ने र आगामी दिनमा अझै त्यो सम्बन्धलाई मजबुत गरेर नेपालले दुवै छिमेकी मुलुक जुन भारत र चीन नजिक छन्, दुवै छिमेकी मुलुकसँग चाहिँ राम्रो सम्बन्ध राख्दै र अहिले विशेष गरी भारतसँगको सम्बन्ध धेरै कुराहरूमा हामी परनिर्भर छौँ र त्यसलाई थप चाहिँ मजबुत बनाउँदै आगामी दिनमा एउटा आर्थिक क्षेत्रमा पनि अब नेपालले चाहिँ विशेष रूपले अगाडि बढ्नुपर्छ भारतसँगको सहकार्यमा भन्ने अपेक्षा सर्वसाधारणको छ। मदन।
हस्, जानकारीको लागि धन्यवाद दीपक। उहाँ हुनुहुन्थ्यो संवाददाता दीपक अर्याल, काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हामीलाई त्यहाँको पछिल्लो अवस्था र भारतीय प्रधानमन्त्री अब केही समयपछि नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्दै हुनुहुन्छ र त्यो विषयमा त्यहाँ वरिपरिको अवस्था के छ, त्यहाँको वातावरण के छ, नागरिकहरूको प्रतिक्रिया के छ, यो विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो संवाददाता दीपक अर्याल। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
धर्म, कर्म र राजनीति, मोदी कूटनीति।